भरे हाम्रो यहाँ भएको टोली लाउँदा हुन्छ कि अहिले यो फर्मेलिटी
ल, एकदम होसियारले है, होसियारले होसियार। ए वाबुपहरू नढल्नुहोस् है, वाबुपहरू
हुन्छ। पछि यो थानमा आउने मान्छेहरू यो चाहिँ अहिले हामीले नामाकरण चाहिँ
त्यो दियो अलिकति
शिलान्यास थान भनेर भनिरहेको छ अहिलेको लागि। ल, शिलान्यास थान भनिँदैछ, पछि अब यसको नामाकरण हुँदै जान्छ भूमिका अनुसार। अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सबैले के बुझ्नु पर्यो भन्दा चाहिँ विशेष गरी हाम्रो अब तपाईँहरू यही स्थानीयहरूले यता कसैले सोध्यो भने चाहिँ दर्शन गर्न सोध्यो भने भेट्नुको लागि यता सोध्यो भने को लागि सजिलो र अब पछि हामी पनि यहाँ ड्युटी गर्ने टोली र म्यानेजमेन्ट टिम र हामी सधैँ आउने टिमहरूले पनि बुझिराख्ने कुरा। अब आजबाट हाम्रो यो प्रोजेक्ट एरिया चाहिँ सबै सिल हुन्छ, यो भित्र चाहिँ कोही जानु पाउँदैन है, कोही जानु पाउँदैन, अथोराइज पर्सन मात्र
पाउन्ड स्टर्लिङ भइहाल्नु भयो। हामी भुपूहरू धेरै छौँ अनि आज भुपूले भुपूलाई नै आज पल्टनमा त सम्मान गरेको हो र तर यहाँ श्रमदान पनि गर्नु पाउँदा एकदम खुसी लागेको छ।
मिल्दैन, जारसी चलाउनु मिल्दैन, अनि काटमार गर्नु मिल्दैन त्यहाँ। अनि नाग नागिनी सबै राम्रो ठाउँ रहेछ, नाग नागिनीलाई बरु फाल्टै के अरे दुध चढाइदिनु, त्यहाँ चाहिँ फालफुलले नै पूजापाठ गर्नु भन्नुभएको छ। अनि यहाँ खुनहरू के नगर्नु अरे, काटमार नगर्नु मेन चाहिँ, अनि जारक्सी चाहिँ नचढाउने भन्नुभएको छ।
र यसको सुरक्षासँग निगरानीको। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म यो धरान 20 चिन्डे डाँडा आइसकेको छु र यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल धरान 20 चिन्डे डाँडाको यो भागमा रहेको यो शिलान्यास गरिएको थान आज विधिवत रूपमा हटाइएको छ। र कसरी हटाइयो होइन, सँगै माननीय हर्क साम्पाङ ज्यूको पनि सहभागिता रह्यो र कसरी सारियो, सँगै यहाँ श्रमदाताहरूको निकै ठुलो टिम हुनुहुन्छ, सँगै क्युआरटी टिम पनि हुनुहुन्छ। र अहिले चाहिँ थान सारेपछि चाहिँ ढिस्को मात्र रहेको छ र यहाँ चाहिँ काम गर्न असहज भएको कारणले गर्दा चाहिँ अब यो निर्माणको काम सम्पन्न नभएसम्मको लागि चाहिँ यो थान सारिएको छ। र थान सार्ने ठाउँ हामीले योभन्दा अघिल्लो भिडियोमा पनि अपडेट गरिसकेका छौँ भने आज चाहिँ विधिवत रूपमा थान सारिएको छ र पुरानो थान भएको एरिया यहाँ रहेको छ। र क्युआरटी टिमसँगै दत्त लिम्बू र श्रमदाताहरू हुनुहुन्छ। र यहाँ थान सारिएपछि अहिले अवस्था विधिवत रूपमा पूजा गरेर यहाँ थानलाई यहाँ ल्याइसकिएको छ भने अहिले यहाँ पूजा गर्ने काम अझै भइरहेको छ। स्थानीयसँगै
दाजुलाई लगाइदिनु पर्दैन।
यो स्थानमा चाहिँ अहिले थान सारिएको छ। यो साल्पा सिलेसुङबाट ल्याएर शिलान्यास गरिएको ठाउँ यहाँ स्थानीयहरूले श्रमदाताहरूलाई सम्मान गरिराख्नु भएको छ। सँगै यहाँ विधिवत रूपमा थान सार्ने काम पुरा भइसकेको छ।
अहिले सबैजना यता बस्नुहोस् ल, यो राखिसकेपछि यहाँ अब कसरी हुन्छ के हुन्छ तपाईँहरू सबैलाई भनिदिन्छ नि पछि सजिलो।
डिजाइनर गोपाल राई यहाँ फिल्डमा नै हुनुहुन्छ, सँगै यहाँ समला राई, दुर्गा चामलिङ।
हातमा लाग्यो होला। बलेको थियो। हात पुस्नु न बहिनी पहिला।
दाजु नमस्कार।
र विधिवत रूपमा थान सारियो।
हजुर, सारिएर अब राख्नु पो आँटेको, राखिसकेको, फेरि त्यो खाल्डो खनेर कि।
हजुर, मिलाउने काम भइरहेको छ।
हजुर, मिलाउने काम हुँदैछ। मिलाएपछि यहाँ सानो एउटा गन्थन हुन्छ,
हजुर, यसको सुरक्षासँगै रेखदेख होइन।
रेखदेख सबै कुरा। हजुर
हजुर, यसको तयारीमा अहिले जुटिराख्नु भएको छ।
हजुर,
र कसरी सारियो थोरै अपडेट गरिदिनु।
यो अब यहाँ अघि अध्यक्षज्यू आएर माटो पनि चढाइसक्नुभयो होइन। अनि विधिवत रूपमा यहाँ हाम्रो दत्त मामाहरू, अरू यहाँ अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यसलाई लिएर यहाँ, अनि हाम्रो यहाँ दिदीबहिनी चेलीहरू उहाँले पनि आएर गर्नु, स्थानीयबाट र हाम्रो यता प्रतिष्ठानबाट आएर चाहिँ यहाँ पूजाआजा गर्नु गर्दै गर्दै हुनुहुन्छ।
हजुर,
अनि गर्दै गर्छ। अब यो राखेर फेरि हाम्रो यहाँ सानो अब यसलाई कसरी परिचालन गर्ने, यहाँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै अब तयारी अब यहाँ अहिले
हस्।
बहिनी अब राख्नु रेडी भएको हो।
अब तयारी हो।
यसको जाली राम्रो छैन कि दिपक भाइलाले नाप लगिरहोस् कि अर्को नलियोस्।
दीपक आएको छैन त। कमी छ नि त पुरै, यो भरि हुन्छ पाइप।
ए होइन, त्यति साह्रो हुँदैन, सोसिन्छ।
यहाँ सोसिन्छ सोसिनु चाहिँ। यहाँ कालोमा
ल
ल, अहिले चाहिँ यो थान सारेसँगै यसलाई
एकछिन यहाँ लाइटरले धोका दिँदैछ क्या।
साइनी पर तमुपर मुलाउ न यो ओया त
सुरक्षाको लागि जाली
ल ल आउनुहोस् त सबैजना।
राख्ने कामसँगै यहाँ ब्रिफिङ पनि रहेको छ। यहाँ गोपाल दाईले ब्रिफिङ गर्नुहुनेछ।
यो अहिले लास्टमा लाउँदा पनि हुन्छ।
अनि यहाँ गोपाल दाजुको भन्दा धेर भइसक्यो मेरो, होइन?
यहाँबाट दार्चुलाकै हाँस्यो त। ए मैले पनि लाउँदै रहेछु दार्चुला, आफैले डिजाइन गरेको आफैले लाग्यो त हो।
भयो ल,
उचाल्नु जाऊँ न कहाँ यहाँ हिरो भएर बसेको।
होइन अहिले भरे लाउँदा हुन्छ, भरे हाम्रो यहाँ भएको टोली लाउँदा हुन्छ कि अहिले यो फर्मेलिटी
ल ल ल ल, एकदम होसियारले है, होसियारले होसियार। ए वाबुपहरू नधर्नुहोस् है, वाबुपहरू चाहिँ चिन्डो ढल्नु।
ए
हुन्छ। हुन्छ अहिले मिलेन होइन, अहिले मिलाउँछ क्या क्युआर टोलीले।
यता अलिक मिलाइहाल्नु
होइन मिल्छ मिल्छ
ए
मिलाइहाल्नुहुन्छ नि यत्रो टिम।
हुन्छ।
हल्लाउनु न यसरी यसरी।
अहिले
ल भयो भयो।
जस्ट फर्मेलिटी हो कि अहिले हामीले यहाँ प्रोग्राम सकेपछि गर्दा हुन्छ।
सुन्नुहोस् है, जय हाम्रो
टेढो भयो।
जय सुम्निमा पारूहाङ, जय सुम्निमा पारूहाङ, जय सुम्निमा।
सुम्निमा पारूहाङ।
यता अलिक माटो हाल्नु हल्का, त्यहाँ हल्का माटो हालिदिनु न।
होइन होइन अहिले छोडिदिनुहोस्, यो ऊ जालीसँग भरे सबै उ गर्छ, अहिले छोडिदिनुहोस्। अहिले भरे हाम्रो क्युआर टिमले यो जालीसँग मजाले मिलाएर राख्नुहुन्छ यहाँ थुप्रै छ मिलाउनु बाँकी।
हजुर बङ्स हजुर।
यो हाम्रो आज एकदम राम्रो मौसममा राम्रो तरिकाले स्थानीय प्रतिष्ठान अनि हाम्रो अग्रजहरू सबै भेला भएर सार्नु पाए, यो नै एकदम राम्रो कुरा हो।
ल यहाँ ल्याउनु।
हामीले चाहिँ हाम्रो एभ्री इभेन्टलाई चाहिँ संसारभरि विटनेस गराउनु जरुरी छ, किनभने यो हामी कसरी जाँदैछ भन्ने कुरा यसले ठुलो रोल खेल्छ है। त्यसले गर्दाखेरि विशेष गरी हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो के के प्रोग्राममा तपाईँहरूलाई अब अहिले त हामीलाई त्यो भटाभट भइरहेको छ, तर के के प्रोग्राम हुँदा हामी तपाईँहरूलाई पनि जानकारी दिन्छौँ। हजुरहरूको पनि उपस्थिति भइदियो भने अझ सुनमा सुगन्ध हुन्छ है। यो थान सार्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै ठुलो कुरा हो र अहिलेको लागि हामीले योभन्दा राम्रो ठाउँ हामीलाई कतै पाएको छैनौँ कि यो राख्नको लागि, किनभने हामीले यता हाम्रो भिजिटरहरू दर्शन गर्ने मान्छेहरूलाई पनि मिलोस् होइन, अनि यता धरान पनि हेर्नु मिलोस् भनेर यहाँ राखेको। फेरि अलिक पछि हाम्रो प्रोजेक्टको मिडल फेजमा आउँदाखेरि यो अवश्य सर्छ नै, र त्यतिखेर सार्दा चाहिँ भरसक भयो भने ब्याक टु ओरिजिनल प्लेस अथवा ओरिजिनलभन्दा अलिकति दाहिने सर्ने चाहिँ हाम्रो सोच छ। त्यतिखेर चाहिँ फेरि हाम्रो अध्यक्षले ल्याउनु भएको ढुङ्गा जति पनि उहाँले लिएर चढाउनु भएको कुराहरूमा ढुङ्गा चाहिँ लानु भएको छैन उहाँले, त्यो ढुङ्गालाई फेरि यहाँ रिचढाउनको लागि चाहिँ फेरि हामीले त्यो थानलाई चाहिँ भित्रैपट्टिबाट चाहिँ ठक्क एउटा उ गरेर प्रब्लली डिजाइनमा चाहिँ एउटा तपाईँको अन्डरग्राउन्ड चाहिँ मान्छेले देख्नु पाओस् कि यसरी ठक्क दर्शन गर्नेहरूले चाहिँ अन्डरग्राउन्ड ढुङ्गाहरू त राखेको छ भन्ने मात्रै सुनिन्छ नि त पुरेको त होइन, तर घुम्न आउनेले त्यो ढुङ्गै देखोस् क्या, त्यो डिजाइनमा चाहिँ राख्ने सोच चाहिँ गर्दैछौँ होइन। दिमाग चाहिँ घुमेको घुमेको छ त्यसको लागि है। त्यसले गर्दाखेरि अब त्यो प्लानिङहरू हुँदै गर्छ। अब मोस्ट इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि आज हामीले थान सारेपछि अब यहाँ
ओहो नवीन दाइ, त्यो दियोले प्लास्टिक जल्नु आँट्यो, यता यता तान्नु अलिक
अब हाम्रो चाहिँ कस्तो हुन्छ भने थान सरेपछि यो थानमा आउने मान्छेहरू, यो चाहिँ अहिले हामीले
बाहिर चाहिँ ननिकाल्नु न, चढाएको होला त्यो दियो त्यत्तिकै हो, अलिकति हो त्यसरी।
मेरो हामीले चढाएको है त्यो बे झऱ्यो झऱ्यो त मजाले मिलाउनु नवीन।
नामाकरण चाहिँ शिलान्यास थान भनेर भनिरहेको छ अहिलेको लागि ल।
शिलान्यास थान भनिँदैछ, पछि अब यसको नामाकरण हुँदै जान्छ भूमिका अनुसार। अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सबैले के बुझ्नु पर्यो भन्दा चाहिँ विशेष गरी हाम्रो अब तपाईँहरू यहाँ स्थानीयहरूले यता कसैले सोध्यो भने चाहिँ दर्शन गर्न सोध्यो भने, भेट्नुको लागि यता सोध्यो भने को लागि सजिलो र अब पछि हामी पनि यहाँ ड्युटी गर्ने टोली र म्यानेजमेन्ट टिम र हामी सधैँ आउने टिमहरूले पनि बुझिराख्ने कुरा। अब आजबाट हाम्रो यो प्रोजेक्ट एरिया चाहिँ सबै सिल हुन्छ, यो भित्र चाहिँ कोही जानु पाउँदैन है, कोही जानु पाउँदैन, अथोराइज पर्सन मात्र जानु पाउँछ र हाम्रो अथोरिटी पाएको मान्छे मात्र जानु पाउँछ है। त्यो चाहिँ अहिले तपाईँहरू सबै बुझिदिनुहोस् होइन। त्यसले गर्दाखेरि अब भित्र जस्तै स्थानीय तपाईँहरू भित्र आउनुपर्ने केही पऱ्यो भने चाहिँ हाम्रो यहाँ धनवनेमजी हुन्छ, नत्र दुर्गाजीहरू हुनुहुन्छ, उहाँहरूलाई सोधेर भनेर पस्नु भयो, नत्र भने चाहिँ यो चाहिँ हामीले अहिलेदेखि स्ट्रिक्ट गरेन पछि सबै त्यस्तै त्यस्तै हुन्छ कि, अनि छुट्टीको दिन त यहीँ पिकनिक खाइरहेको पनि देखिन्छ क्या फेरि। त्यसले गर्दा स्ट्रिक्ट गर्नुपर्ने हुन्छ। हाम्रो त्यहाँ नापहरू सानो सानो नापहरू राखेको हुन्छ, त्यो किल्चिदियो भने भोलि फेरि जेसिबीले चाहिँ अर्को ठाउँ खनिदियो भने त्यहाँ बर्बाद भइहाल्छ होइन। त्यसको लागि चाहिँ हामीले यो सबै सिल गर्छौँ। अब यो अहिले बनाएको बाटो देख्नु भएको छ, यो बाटो चाहिँ हाम्रो अब यहाँ काम गर्दै गर्दै यो बाटो चल्छ अहिलेको लागि चाहिँ है, यो बाटो चल्छ। यो अब अहिले हिनौ हिनौ छ, तर यहाँ चाहिँ अलिकति उकालो छ होइन। यो बाटो चल्दै गर्दा हामी अब उतापट्टि चाहिँ गाह्रो लाउँदैछौँ। गाह्रो चाहिँ यो जमिनलाई थाम्नको लागि, उतापट्टि जमिनलाई थाम्न र हाम्रो अब श्रमदाताहरू बस्ने ठाउँहरू, अफिसहरू बन्ने ठाउँको लागि चाहिँ अलिकति स्पेस निकालेर त्यहाँ गर्दैछौँ। अनि त्यो बनिसकेर यो वाल लगाइसकेपछि फेरि यो पैदल बाटो चाहिँ हाम्रो भिजिटर्सहरूको लागि यताबाट हुन्छ, छेउबाट हुन्छ, अनि यो दुईतिरबाट आउनु मिल्ने हुन्छ क्या है। त्यसले गर्दा त्यसरी चाहिँ प्लान गरेको छ। अनि पछि यो चाहिँ तपाईँको हाम्रो सानसानो ट्र्याक्टरले सामान ल्याउने यताउता ल्याउनेहरू बाटो हुन्छ यो होइन, कन्स्ट्रक्सन रुट हुन्छ। त्यसरी चाहिँ प्लान गरेर हामीले थानलाई यहाँ सारेको छौँ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि अब अहिले नै यो सबै कभर गरिदिइहाल्छु म। अब यो डिल अलिकति डेन्जर छ हाम्रो होइन, त्यसले गर्दा अब हाम्रो बुधबारको श्रमदानमा चाहिँ हामी यो डिलमा चट्टसँगले बाँसको रेलिङ लगाएर मजाले मान्छेहरू घुम्ने मान्छेहरूलाई पनि डेन्जर नहोस् होइन, नत्र भने कोही कोही त लडी गयो भने फेरि होइन तलै पुग्छ हौ, त्यो रिक्स ऊ हुनुको लागि। अनि हाम्रो बाटो चाहिँ मान्छे उता जाने बाटो चाहिँ यहाँ छेउबाट हुन्छ, त्यसले गर्दा यसलाई चाहिँ बाँसले हामीले चिटिक्क बारेर कि यहाँ मान्छेलाई आउने आउँ बनाऊँ होइन। अब विशेष गरी मान्छेहरू यहाँ आएर ढोग्नुहुन्छ, भेटी चढाउनुहुन्छ, उहाँलाई चाहिँ त्यो ढोग्ने ठाउँ भेटी चढाउने ठाउँमा चाहिँ भित्रबाट मनबाटै ढोके जस्तो फिल होस् के आउँदाखेरि, न कि ए टिनले बारेको रहेछ पैसा चढाइदिएँ भन्ने खालको कुरा नहोस् होइन। त्यसले गर्दा त्यो खालको चाहिँ हामी यहाँ गर्छौँ। बुधबारको दिन श्रमदान राखेर, तर बुधबार फेरि म पनि नहोला जस्तो छ, जेस भरे कुरा गरौँला टिमसँग। त्यसरी चाहिँ हामी गर्न लागिरहेछौँ है। अनि यसरी गरेपछि चाहिँ हाम्रो एकदम ऊ हुन्छ नि, यताबाट आउने भिजिटर, यताबाट आउने भिजिटर सबैलाई हुन्छ। विशेष गरी अब स्थानीयहरूले चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूको छरछिमेक सबैलाई भनिदिनुहोस्, भिजिट गर्न आउनेलाई भनिदिनुहोस्। हाम्रो यो छेउको, विशेष गरी हाम्रो छेउको होटल पूजा उहाँ त आउनु भएको छैन होइन?
पूजा आउनुहुन्छ, उता छ, हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
ए तपाईँ हो? ए अर्को लुगामा देखेर नचिने। त्यही त, तपाईँहरूले भन्दाखेरि चाहिँ तल्लो बाटो छ भनिदिनुहोस् होइन। अनि अब यस्तो हुन्छ है तपाईँको, मैले अलिकति कुरा लम्बाएँ, यो काम चाहिँ कन्ट्र्याक्टर कम्पनीलाई दिएको भए अथवा चाहिँ प्राइभेट कम्पनीले चाहिँ गरेको भए चाहिँ यो कुरा केही हुँदैन थियो, डाङ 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 गर्थ्यो, आउनेलाई आउनु दिँदैन थियो, उनीहरूले आफ्नो तरिकाले गर्थ्यो। तर अहिले चाहिँ यो चाहिँ हामी संसारभरको दाजुभाइ दिदीबहिनीले श्रम गरेर श्रमदान गरेर बनाउनु भएकोले सानो सानो कुराहरू सबै कुराहरू संसारभरि थाहा हुनुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो आजको कुरा त्यसै पनि अब हामीले सबै मार्फत थाहा भइहाल्छ, विशेष मिडिया मार्फत पनि। अनि अब तपाईँहरूले त्यहाँबाट बेसी बिस्तारै बिस्तारै अब तपाईँले भन्दै जाँदाखेरि अरूले पनि थाहा हुँदै जान्छ कि तपाईँको होइन।
म पनि छु दाजु यहाँ अहिले, म त छरछिमेक देख्छु,
तपाईँ पनि हुनुहुन्छ, तपाईँ माथिल्लोपट्टि अब आउनेलाई भ्याउनुहुन्छ, उहाँले यतापट्टि आउनेलाई भ्याउनुहुन्छ होइन।
हेर्छु, यहाँ पनि छु हजुर।
अनि त्यसले गर्दा चाहिँ त्यो खालको वातावरणमा चाहिँ काम भयो भने चाहिँ अनि यहाँ घुम्न आउने मान्छेले पनि ओहो यहाँ त यहाँको स्थानीयले पनि कति मजाले यस्तो भन्नुहुँदो रहेछ, ओहो यहाँ त यस्तो रहेछ भने चाहिँ घुम्न आउने मान्छेलाई पनि एकदम आनन्द होस् क्या होइन। त्यो चाहिँ मेन चाहिन्छ, किनभने अब यो हामी उभिएको ठाउँदेखि माथि प्रतिमा भएको ठाउँ र वरिपरिको ठाउँ चाहिँ पछि पवित्र एरिया हुन्छ। यहाँभित्र चाहिँ तपाईँको है हल्ला गर्दै खानाकुरा लाँदै त्यस्तो गर्नै पाउँदैन। यो चाहिँ एकदम पवित्र ठाउँ चाहिँ, पवित्र ठाउँको लागि चाहिँ अहिलेदेखि नै मान्छेले चाहिँ भ्यालु गर्नु थालोस् के। हामी पनि अहिले यो पवित्र ठाउँ भनेर हामीले पनि यहाँ लापरवाही गर्दैनौँ होइन। हामी बिस्तारै त्यो प्र्याक्टिसको लागि चाहिँ यो एकदमै राम्रो हाम्रो अहिले सुरुवाती छ, यसमा अब सबैले साथ दिनुहोस् होइन। अनि बुधबारको यो थानको के अरे थानको हाम्रो श्रमदानको दिन चाहिँ दुर्गाजी स्थानीयलाई पनि भनिदिनुहोस्, तपाईँहरू पनि आउनुहोस् होइन। भ्याए जति आउनुहोस् है, फेरि दिनभरि आएर भरे तपाईँलाई गाह्रो हुन्छ। त्यो भ्याए जति आएर चाहिँ यो काम चाहिँ स्थानीय र हाम्रो यताको श्रमदाताले मिलेर सानो श्रमदान हुन्छ यो चाहिँ है।
त्यसरी बुधबार, यही बुधबार भनेको, तर यहाँ अलिकति टाइमिङ मिलाउनु पर्छ कि म
बुधबार भनेको भोलि कि नेक्स्ट?
टाइमिङ
गर्छु। बुधबार बिहिबार कुन दिन हुन्छ होला?
बुधबार त भोलि हो।
बुधबार चाहिँ फेरि म बाहिर जानुपर्ने छ कि, त्यसले
बुधबार त भोलि हो त।
भोलि सायद हुँदैन होला सर, होइन?
गर्दा त्यही त, त्यही त
उहाँ भ्याउनुहुन्न गोपाल, खबर गर्छु।
त्यो खबर गर्छौँ विषय। म फेरि म भएन भने फेरि म हुनुपर्ने भएको कारणले गर्दाखेरि कि त्यो छ।
हो,
र अन्तिममा चाहिँ अब सबै एकदम मजाले मिलाएर काम गरौँ। तपाईँहरूलाई केही समस्या आयो भने हामीलाई खबर गर्नुहोस् होइन। विशेष गरी कता कता के के हुँदैछ यसो अपडेटहरू गर्नुभयो भने भइहाल्छ है।
थोरै बोल्छु
ल मैले यति कुरा राखेँ। अब हाम्रो यहाँ स्थानीय अहिलेको कमान्डर भनौँ न, यहाँ ओभर रेखदेख गर्ने उहाँ हुनुहुन्छ धनवनजी चाहिँ अब फिल्डको हो, उहाँ चाहिँ ओभरअल यता सब एडमिन छ, उहाँले एक दुईवटा कुरा सेयर गर्नुहुन्छ ल। अनि त्यसपछि आफ्नो लागौँ न है।
भनेर चाहिँ म यहाँको स्थानीयलाई भन्छु। त्यसले गर्दा म स्थानीयवासी सेकेन्ड सुम्निमा पारूहाङ उहाँहरूलाई पनि मेरो तर्फबाट, म दुर्गा चामलिङको तर्फबाट सबैजनालाई होइन एकमुष्ट सेवा नमस्कार औवा भन्न चाहेँ र जय माटो भन्न चाहेँ। किनभने यो हाम्रो माननीयज्यूको भिजनले गर्दा चाहिँ र भिजन थियो उहाँको भिजनले गर्दा यो ठाउँमा सुम्निमा पारूहाङ बन्दैछ। भिजनलाई भिजन मात्र भएर हुँदैन होइन, स्थानीयले साथ नदिएको साथ यो नबन्नु पनि सक्थ्यो होला होइन। तपाईँहरूले 4 पुस्ता 5 पुस्ता 10 पुस्तासम्म भएको बसेर तपाईँले एउटा माननीयज्यूको लागि छोड्नु भएको छ। त्यो माननीयज्यू नभइकन एउटा सुम्निमा पारूहाङको लागि हामी सबै आमा बाबुको हो सुम्निमा पारूहाङ भनेको। देश विदेशमा हुन त एउटा अलिकति एउटा के छ भने अहिले मेरो धर्म त्यो धर्म भनेर होइन, हामी सबै नेपालीको धर्म हो यो, एउटै हो, आमा बाबु भनेको एउटै हुन्छ हामी संसारको। त्यसले गर्दा एउटा हाम्रो सुम्निमा पारूहाङ भनेको आमा बाबु, यसमा हामी सबैजना मिलेर स्थानीय प्लस हामी जति पनि क्युआरटी श्रमदाता जो संस्थागत हुनुहुन्छ सबै चाहिँ हामी मिलेर होइन, कमी बेसी केही भयो भने पनि त्यसलाई चाहिँ इगो राख्नु हुँदैन कसैले पनि, नराखिकन यसरी मिलेर अगाडि बढौँ। सबैजनासँग मेरो यही बिन्ती छ। किनभने एउटा उदाहरण दिन्छु, उहाँ हाम्रो 90 वर्ष पुग्ने मान्छे उहाँबाट हिँडेर आउनुहुन्छ, उहाँले आज छोरालाई मिलेर आउनुभएछ, एकदम खुसी लाग्यो होइन। उहाँले त छोराको लागि पुण्य गर्नुभएको छ, उहाँ भर्ती पेन्सन आउँदा छोरालाई पनि भर्ती लगाएर पेन्सनर बनाएर पनि छोरा पनि अहिले साथमै बराबर भइसक्नुभयो। यो महान एउटा हाम्रो काजीमान गुरुङज्यू मेरो छिमेकी पनि हुनुहुन्छ, हर ठाउँमा श्रमदान गर्न आउँछ। यसरी नै सबैजना मिलेर गर्छौँ होला। र आज थोरै हाम्रो क्युआरटीको तर्फबाट, हाम्रो कमान्डर ज्ञानु चामलिङको तर्फबाट हामी हाम्रो जेनजी बाबालाई जो महान श्रमदाता हुनुहुन्छ उहाँलाई थोरै सम्मान गर्नेछौँ। ज्ञानुजी, यो आजको 4800 रुपियाँ पैसा उठेको छ, यो पनि तपाईँलाई हस्तान्तरण गर्दैछु है। जति पनि हाम्रो भेटीदाताहरूले चाहिँ चढाउनु भएको छ उहाँको मनोकामना चाहिँ सुम्निमा पारूहाङले सधैँ पुरा गर्दैछ भनेर भन्न चाहेँ। मामाजी हजुर यहाँ आइदिनु पर्यो।
जय सुम्निमा पारूहाङ।
4800 रुपियाँ चाहिँ मैले यसरी ह्यान्डओभर गर्दैछु मामालाई।
4800।
ताली ताली ताली।
हजुर,
एउटा हाम्रो यो महान दत्त मामा यहीँ बस्दिनु पऱ्यो एकछिन। उहाँ हाम्रो एकदम जेनजी 90 वर्ष पुग्नु भने हाम्रो श्रमदाता होइन, सबै ठाउँमा पुग्ने उहाँलाई चाहिँ हाम्रो क्युआरटीको तर्फबाट चाहिँ एउटा आज चाहिँ एउटा थोरै हामी सम्मान गर्दैछौँ। हाम्रो ज्ञानजीले चाहिँ टोपी लगाएर
सम्मान, अनि टोपी चाहिँ म खोलिदिन्छु। तपाईँले होइन, यस्तो पो त।
ल दाजु हजुर नमस्कार। भारू जस भारूले हामीले धेरै काम गरिरहेको छौँ। भारू भन्नाले हामी भुपू है, इन्डियन भुपू भएकोले गर्दाखेरि भारू भन्छौँ। उहाँ त अब के अरे पाउन्ड स्टर्लिङ भइहाल्नु भयो। हामी भुपूहरू धेरै छौँ अनि आज भुपूले भुपूलाई नै आज पल्टनमा त सम्मान गरेकै हो र तर यहाँ श्रमदान पनि गर्नु पाउँदा एकदम खुसी लागेको छ।
धन्यवाद सबैलाई धन्यवाद।
सुम्निमा पारूहाङले तपाईँहरूलाई सबैलाई रक्षा गरून्,
सबैलाई, मलाई तपाईँहरूलाई मात्रै
हाम्रो हाम्रो माननीयज्यू यहाँदेखि उभो माथिल्लो स्तरमा पुगेको हामी सुन्नु पाऊँ, देख्नु पाऊँ, सुन्नु होइन।
र म के भन्न चाहेँ भने कामको हिसाबले उहाँ सिनियर होइन, दर्जाको हिसाबले सायद म सिनियर होला, त्यो छेउ नहेरिकन चाहिँ म उहाँलाई चाहिँ आज एकदम दिलदेखि नै सलाम गर्न चाहेँ। ल एकदम जय नेपाल तपाईँलाई।
जय नेपाल, जय हिन्द,
जय हिन्द। यस
ल दत्त मामा
कता?
ल
अन्त त्यो नमस्ते हजुर।
जानकारी दिँदै हुनुहुन्थ्यो यो थानमा चाहिँ के गर्ने के नगर्ने थोरै अपडेट गरिदिनु।
हजुर। ए हजुर, ल सम्पूर्णमा सबैलाई नमस्ते। के भन्ने चाहिँ यहाँ चाहिँ हामी अस्ति पोहोर सर्वस लिचुङ मङ्सिर 2 गते यहाँ सुम्निमा पारूहाङको लागि ढुङ्गा माटो पानी लिनु जाँदा चाहिँ हामी धामीहरू पनि लानुभएको थियो, बिजुवा धामीहरू पनि जानुभएको थियो। अनि उहाँले चाहिँ हामीले सोद्धा चाहिँ अब कतिले सोध्नु हो यो थाहा भएन।
चाहिँ हामीले सोद्धा के के चढाउनु मिल्छ, के के चढाउनु मिल्दैन भन्दा चाहिँ जारक्सी चढाउनु मिल्छ, मिल्दैन, जारक्सी चढाउनु मिल्दैन, अनि काटमार गर्नु मिल्दैन त्यहाँ। अनि नाग नागिनी सबै राम्रो ठाउँ रहेछ, नाग नागिनीलाई बरु फाल्टै के अरे दुध चढाइदिनु, त्यहाँ चाहिँ फलफुलले नै पूजापाठ गर्नु भन्नुभएको छ। अनि यहाँ खुनहरू के नगर्नु अरे, काटमार नगर्नु मेन चाहिँ, अनि जारक्सी चाहिँ नचढाउने भन्नुभएको छ।
दुध पनि भएन,
दुध चाहिँ नाग नागिनीलाई
दुध त यहाँ भएन, बाहिर नाक
भित्र चाहिँ भएन।
भएन, त्यो भन्नुभएको छ। अब यहाँ त्यस्तो चाहिँ भन्नुभयो, हामीले जे भन्नु त्यो चाहिँ म भने है। हजुर
अब यहाँ धेरैजना आउनुहुन्छ, कसले के लिएर आउनुहुन्छ, कसले के लिएर आउनुहुन्छ, उहाँहरूलाई विशेष गरी जानकारी होइन यहाँ आउनुहुन्छ।
हजुर, त्यो हजुर हजुर, उहाँहरूले मेन चाहिँ आउने यहाँ जति सुम्निमा पारूहाङ प्रतिमा अब उहाँहरू पूजा गर्न आउनुहुन्छ नि, हाम्रो पूजा गर्न आउनुहुन्छ, उहाँहरूले चाहिँ कति त भेट हुँदैन।
मैले चाहिँ तर अस्ति मेरो
अनि यहाँनिर बहिनीले भने जस्तै ऊ लेखेर साइनबोर्ड लेखेर राख्नुपर्छ होला, किनभने जारक्सीहरू त्यस्तै काटमार भयो भने पहिरो जाने सम्भावना छ भन्नुभयो कि, किनभने त्यहाँ चाहिँ अब धामीले भनेको कुरा त मान्नै पर्छ होला।
अब त्यो बोट नराख्नु हुँदैन।
त्यही भएर सम्पूर्ण अब जो जतिले यहाँ हाम्रो मिडिया हेर्नुहुन्छ उहाँहरूले चाहिँ यो चाहिँ यहाँ हजुर दर्शन गर्नु, हजुर भिजिटरहरूले चाहिँ हजुर अनुरोध गर्दछौँ।
दर्शन गर्नु आउनुहुने दर्शनार्थी भिजिटरहरूले चाहिँ नचढाइदिनु हुन अनुरोध।
के कतिलाई थाहा पनि छैन, अन्जानमा त हुन्छ होइन। अब हामीले पनि हिजो अस्ति भन्नु भेटे पाएनौँ।
होइन, बोर्डर राख्नुपर्छ, बोर्ड राख्नुपर्छ।
हजुर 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 ल हस्।
एउटा सूचना बोर्ड राख्यो भने
हजुर हो,
हजुर
अझ होइन सबैले जानकारी या जति पनि आउनुहुन्छ उहाँहरूले अवश्य पनि त्यो बोर्ड हेरेर थाहा पाउनुहुनेछ।
हजुर हजुर हजुर, अब कति थाहा नहुने त अब हामी त चढाइन्छ नि त होइन। अब त्यही भएर
सुम्निमा पारूहाङलाई त अब
विशेष गरी अब राई लिम्बूले होइन जाँडक्सी चल्छ भन्ने नै सोध्छन्, तर हो
हजुर छ, हजुर हजुर, त्यही भएर चढाउनुहुन्छ, त्यही भएर चढाउनुहुन्छ। तर भगवान्ले चाहिँ सुम्निमा पारूहाङले चाहिँ जारक्सी चढाउनु हुँदैन अरे। माथि उमा पनि सालपैसी पोखरीमै मिल्दैन, सर्प पोखरीमा मिल्दैन, सिलिचुङमा पनि पर्दैन, मिल्दैन अरे।
मिल्दैन है।
त्यो चाहिँ त्यहाँकै जुन हामीले लगेको धामीले नै खुद भन्नुभएको। हजुर ल सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
सुम्निमा पारूहाङले सबैले रक्षा गरौँ।
र यसको सुरक्षासँगै निगरानीको लागि चाहिँ यहाँ स्थानीयसँगै क्युआरटी टिम जुटिराख्नु भएको छ। र यो सारिएको थानलाई मजबुत बनाउनका लागि क्युआरटी टिम यसरी जुटिसक्नु भएको छ।
यो काम चाहिँ गर्ने
र अहिले चाहिँ यहाँ क्युआरटी टिमले चिटिक्कैको बनाइसक्नु भएको छ नयाँ थान र यहाँ
अनि फेरि अघि भाउजूले जाँड र उयो ल्याउनु भयो भन्नुहुन्छ
थाहा भएन उहाँलाई नाना।
स्थानीयसँगै समितिको टिमले पूजा आजा गरिसक्नु भएको छ।
होइन, त्यस्तो कुरालाई ठुलो लिनु हुँदैन। मनमा जति खिन्न लियो नि उति नराम्रो राम्रो भयो भनेर।
र अहिले भर्खरै यहाँ गोपाल राईसँगै यहाँ दुर्गा चामलिङले यहाँको थप जानकारी गराइसक्नु भएको छ। र हामी अलिकति ढिलो आएको कारणले गर्दा यो सार्दै गरेको दृश्य हैन देखाउन सकेन, तर पनि कहाँ सारियो, कसरी सारियो र अबको दिनमा कसरी सञ्चालनमा आउनेछ भन्ने कुराहरू जानकारी गराउँदै ज्येष्ठ श्रमदातालाई क्युआरटी टिमले सम्मान गर्ने कार्यक्रम पनि जोडे र अहिले विशेष गरी श्रमदातासँगै स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ र स्थानीयहरू सँगै यो निर्माण टिमले नै यहाँ विधिवत रूपमा यसरी थान सार्ने काम पनि भइसकेको छ। सँगै यो श्रमदाताहरूले अझ आकर्षक यो ठाउँलाई बनाउने भनेर पनि जानकारी गराइसक्नु भएको छ। हामी दैनिक जस्तो आइरहेका छौँ र यहाँको जानकारी पनि गराइरहेका छौँ र धेरैभन्दा धेरै यहाँ भिजिटरहरू आउनुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ, भेटी चढाउनुहुन्छ र भेटी पनि कति उठ्यो र अहिले पछिल्लो समय र त्यो पनि बुझाउने काम भइसकेको छ। र अहिले यहाँ देखिराख्नु भएको छ श्रमदाताहरू फोटो खिच्ने काम सँगै यहाँ पूजा गर्ने काममा जोडिराख्नु भएको छ। र आज को काम बारे जानकारी दिनुपर्दा आज चाहिँ जेसिबी छैन र विशेष गरी सर्भिसिङको लागि लगिएको भन्ने जानकारी आएको छ। र आजको काम बारे यो जेसिबीले काम नगरिरहेको कारणले गर्दा नयाँ कामहरू छैन र यो पुरानो यो शिलान्यास गरिएको यो ढिस्को हैन थान सारिएको छ र निर्माण कार्य सम्पन्न भए लगत्तै यहाँ सार्ने पनि जानकारी गराइसक्नु भएको छ। र अवश्य पनि सुम्निमा पारूहाङ प्रतिमा निर्माण, विशाल प्रतिमा निर्माण तयार हुँदैछ। त्यसको लागि दाताहरूले साथ सहयोग गरिराख्नु भएको छ। त्यो सँगै श्रमदाताहरू पनि जोडिराख्नु भएको छ। विभिन्न जिल्लाबाट श्रमको लागि आइराख्नु भएको छ र कन्टिन्यू 2 सातादेखि यहाँ बृहत श्रमदान भइरहेको छ र अहिलेसम्म आइपुग्दा चाहिँ यो जमिन मिलाउने काम नै भइरहेको छ। यहाँ क्युआरटी टिमसँगै श्रमदाता होइन विभिन्न भागमा बाँडिएर काम अगाडि बढाइराख्नु भएको छ र स्थानीयको साथ सहयोग पनि रहेको छ। र आज आएर चाहिँ यहाँबारे यति नै जानकारी गराएँ र अवश्य पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अहिले तत्कालको लागि चाहिँ यहाँ थान सार्ने काम भएको छ र क्युआरटी टिमले अझ यसलाई व्यवस्थित र मजबुत बनाउने काम गर्नेछ, किनभने धेरैभन्दा धेरै यहाँ भक्तजनहरूले चाहिँ यहाँ भेटी चढाउने गर्नुहुन्छ। त्यसले गर्दा पनि यसलाई एकदमै सुरक्षितसँगै दह्रो बनाउनु पर्ने देखिन्छ र अहिले क्युआरटी टिम लागिसक्नु भएको छ। र यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ र पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। हस्त, नमस्कार।